मेरो नामका दीपक थापा नामका 5वटा फेसबुक आइडीका अहिले पनि स्क्रिनसट छन्। अहिले एसके ब्रदर म हजुरलाई पठाइदिन्छु, सुन्नुहोस्।
उम्,
त्यसले 2015 15देखि मलाई 16देखि खेद्न सुरु गरेको, 2016देखि खेदेका मैले तपाईँलाई सबै कुरा पठाइदिन्छु। तपाईँ अमेरिकी
उम्।
त्यो त तिमीले अमेरिका पुग्दा दिन आइमाई ल्याएर सँगै बसेको, त्यो दिनबाट त रिलेसन बिग्रिँदै गयो त।
इतिहासमा 2015मा अमेरिका छिरेको मान्छे हो दीपक थापाले। ए सुन्न, चुप लाएर बस्न त। म सुन्नुहोस्, अमेरिका आएर म यसको मामासँग एउटै बिस्तारामा सुत्छु, एउटै थालमा भात खान्छु के। अमेरिकी इतिहासमा दीपक थापाले कुनै महिलालाई ठाडोसिर गरेर हेरेको छ भन्ने प्रमाणित गरिदिनु, म काममा
त्यो त त्यो केटी छुटाएको 6 महिना वर्ष दिनपछिको कुरा हो।
मन्जु, एकचोटि कुरा सुन्नु न ब्रदरको।
भिडियो भनेर अट्किन्छु म।
त्यो केटी छुटाइसी भाइ, जाँड खाएका बेला बोले भन्ने आफूले गरे गल्ती, जाँड खाएका बेला
अनि छोड्न, अनि त्यसो
ए
सबै ओपल
भए अनि यसरी रमिताको साटो त डिभोर्स गरे हुन्न भनेको।
ए ए दीपक थापालाई तैँले जाँड खान्छ भन्छेस्। ए जाँड कस्तो हुन्छ थाहा नपाउने मान्छेलाई जाँड खान्छ रे दीपक थापा, थुक्क सरम गर्छ।
हो।
पठाइदिउँला फोटो अझै पनि छन् का मसँग, किन उ गर्छौ यार?
कठाइ बिचरा, कठाइ बिचरा, पठाइदिए त जाँड खाएको पैसा फोटो पठाइदिए।
ल मैले यहीँ हालिदिन्छु, हेर्नु ल कसरी हाल्ने हो।
कठाइ बिचरा।
कसरी हाल्ने?
अनि त्यसो
मलाई उता पठाउने
ल म
भए त अनि मैले यहाँ तल कमेन्ट हेरिरहेको छु, कतिजनाको हेरिरहेको छु, अनि यसमा त मन्जु नै गलत छ भनेर हरेक मान्छेले मन्जुलाई अनि आरोप लगाइरहेछ त।
उतातिर। अँ, यहाँ कमेन्टै आइरहेछ त्यस्तै, हेर न तल कमेन्टै
अनि कमेन्ट त
गलत हुन्छ, कहाँ
आइरहेछ त्यस्तै।
मन्जु हो मन्जु।
मन्जु गलत हुन्छ, मन्जु
अब के भन्ने?
तर यसो हो के यस के म चाहिँ के भन्छु भने
कसरी गलत हुन्छ र?
देखिने गल्ती त मेरो छ त,
होइन,
उम्।
अनि देखिने
देखिने गल्ती छ हो, मैले गल्ती गरेको कुरै
एकछिन एकछिन
अनि यसो हो नि
यसरी गरिरहेको छु यार।
एकछिन यङलाई बोल्न दिनु त मन्जु, मन्जु यङलाई बोल्न दिनु त एकछिन एकछिन।
त, देखिने गल्ती देख्ने हो नि त होइन। म चाहिँ के भन्छु भने होइन, हो यो बुढाबुढीको कुरा हो, कुरा त विवाद त गर्नुपर्छ कि होइन।
अँ। उम्, उम्,
अब आफूलाई मन नपरेको कुराहरू आफूले राख्न त पाइन्छ, तर यो टिकटक जस्तो सञ्जालमा हजुरहरूले होइन एक अर्कालाई दोष लगाउँदाखेरि तपाईँहरूको आफआफ्नो जुन कुरा छ नि भित्री कुरा आफआफूले खोलिराख्नु भएको छ है।
उम्, पाइन्छ।
अनि म चाहिँ के भन्न चाहन्छु भने हो, तपाईँलाई अहिले सबैले कमेन्ट हेरिरहेको छ होइन, मैले हेरिरहेको छु, सबैभन्दा दोष तपाईँको बेसी देखिरहेको छ है, तपाईँलाई नै मान्छेले गलत भनिरहेको छ मन्जुजी होइन।
सिस्टर मैले त जसको राम्रो हुन सकेन नि, म नराम्रो हुन त सबैको सक्छु त, म त्यही बाटो रोजिरहेको छु त।
अनि अब अनि यता सुन्नु न होइन, अब एउटा यता
ए
मलाई
सुन्नु न,
मन्जु
दुनियाँसँग सरकारै
हो मैले
नराम्रो भने कसैले
छैन।
यता सुन्नु के मेरो पहिला तपाईँ मेरो कुरा सुन्नु न एकछिन एकछिन दीपक
तैँले जबरजस्ती प्रमाणित तार्न पाउँछस् भने
तैँले गरेको कुरालाई हालेको
तपाईँ म्युट बस्नु के एकताली।
मन्जु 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 मन्जु
त ऊ उठाउन पाउँछस्
किन हेर, रश्मिसँग नि पुगेर रहेछन्।
मन्जु एकचोटि यङलाई बोल्न देऊ त मन्जु, एकचोटि यङलाई बोल्न देऊ त ल, यङ बोल त ल, यङ बोल त।
अनि यसो हो कि अनि अब अहिलेको छोरी मान्छेहरूको, अब छोरी मान्छेको कानुन पनि अब अहिले छोरी मान्छेको चाहिँ अलिकति होइन हितको लागि कानुन आएर पनि अहिले छोरी मान्छेले चाहिँ जे बोल्दा पनि हुन्छ भन्ने छ होइन।
मैले हालिरहेको छु त, मेरो पिन गरेर भिडियो हेर, मेरो फेसबुकमै छ फोटो, देखाउनै पर्दैन।
तर म यता सुन्नु के तपाईँ मन्जुजी मेरो कुरा सुन्नु न होइन, अहिलेको छोरी मान्छेहरूले धेर जस्तो कि त बच्चाको तरिकाले कि त होइन एउटा रुएर भए पनि म चाहिँ सही छु भन्छ होइन। तर अहिले देखे अनुसार होइन छोरी मान्छे रुँदै र छोरी मान्छेले बोल्दैमा चाहिँ सही चाहिँ हुँदैन है, म चाहिँ भन्छु है, सही चाहिँ हुँदैन।
म सही छु त भन्दै भन्दिनँ क्या सिस्टर, मलाई जुन गल्ती गर्न म जहाँको लागि राम्रो भइनँ नि त्यसपछि म गल्ती
अचेल अचेल धेर जस्तो
यो वार्ता अझै
नै उम्लिन्छु।
छोरी मान्छे सँगसँगै छोरा मान्छे पनि पीडित छ है मन्जुजी,
मिलेन भने। ए भगवान्,
सुन्नु सुन्नु,
त्यही भएर
गाह्रो छ।
म जसको लागि सही भइनँ नि म त्यसको लागि म गल्ती नै प्रमाणित गर्ने मान्छे हो।
सबैले तपाईँलाई गलत भनिरहेको छ होइन।
हेर्नु यो कुरा मान्नु या नमान्नु।
अनि तपाईँलाई थाहा रहेछ त उसको पनि गर्लफ्रेन्ड छ अरे भन्छ, अर्कोले पनि बोयफ्रेन्ड छ अरे भन्छ। टिकटकमा मजाक बनाउनुको साटो डिभोर्स गर्दै हुँदैन भनेको, दुईजना आनन्दले बस्नु न, के आन के खोज्नको लागि टिकटकमा बेसमारी बहस गरेर बस्नु, दुनियाँलाई हँसाउने बाटो थाहा नहुने मान्छेले पनि थाहा पाउनलाई।
अनि सुन्नु न, खाँदै नखाएको पैसा खायो भनेर चलाएको छन्, कुनै गर्दै नगरेको काम यो गर्यो भन्छन् त अनि कसरी सहन सकिन्छ?
अनि त्यो त भित्री कुरा आफू आफू मिलाउने हो नि, अनि दुईजना मिलाउने हो नि। तपाईँहरूको यहाँ टिकटकमा आएर अब हामीले दिन्छ तपाईँहरूलाई न्याय, हामी त अब यसो अब हिजोको दिनमा अब त्यहाँ मिलेन, अहिले अब यहाँ आएर तपाईँको टिकटकमा आएर चाहिँ कसैले तपाईँलाई न्याय दिन्छ?
मिलाउन त 2018 मार्च 1 तारिकबाट ब्लक भएको मान्छे हो मैले। सिम सिस्टर सुन्नु, एक सिस्टर
तपाईँ दुईजनालाई यहाँ को छ न्यायाधीश टिकटकमा?
हो, त्यही भनेको 2018 अप्रिल 2 वा अथवा 1 वा 2 को रातिको 1 बजेर 2 मिनट जाँदाबाट ब्लक भएको मान्छे हो म। मैले 10वटा सिम निकालेर उसको सम्पर्कमा आउँदा पनि ऊ मेरो सम्पर्कमा आएर यो गरौँ भनेर भन्न नचाहेको मान्छे हो। त्यही भएरै बिस्तारै बिस्तारै सामाजिक सञ्जाल त 2024मा 23मा आएर खडा भयो यार। म त 2018बाट ब्लक भएर कन्ट्याक्टमा नभए मान्छे हो म।
यो कुरा अस्ति एक महिना अगाडि मैले सुनेको थिएँ कि यस के होइन, यो यतिखेर यो कुरा कसकोमा थियो भने लुते कुकुरकोमा भएको थियो है यो कुरा होइन।
उम्, अँ, लुटेको कुरोमा अँ।
अनि त्यतिखेर चाहिँ अब आफ्नो पोइ हुँदाखेरि अरू अरूको चाहिँ ट्याटु हान्ने हेनतेन भन्ने कुरा पनि मैले सुनेको थिएँ होइन।
अँ, हो यङ त्यहाँदेखि अँ यङ यसो के यङ यहाँ सुन्नु न यङ, त्यहाँदेखि चाहिँ कुरा बिग्रेको छ के हो, टाटुको कारणले हो के
जे होस् म माथि चाहिँ नगएको, तल बसेर चाहिँ मैले सुनेको हो है। अँ ट्याटुको
टाटो आफ्नो
अरू अँ
कारणले।
बुढा हुँदा हुँदा अर्काको बुढाको
अँ
अँ हो, अँ हो,
टाटो हानेको सिस्टर, टाटो
त्यहीँदेखि हो के।
अँ त्यस्तै
चढाएको
ट्याटो त
त्यस्तै, अँ त्यही
हानेको।
मैले मेरो सो इच्छा हो नि त, मैले जसको पनि हान्न पाएँ के, मेरो
ट्याटुको कुरा सुनेको मैले। अरे यार तपाईँ कस्तो
त्यो गलत कुरा हो के
आफ्नो
कुरा हुन्छ
मन्जु,
कुरा हो नि त।
अब यता होइन होइन मन्जु, तपाईँ यो कुरामा चाहिँ तपाईँ गलत हुनुहुन्छ है, यो कुरामा तपाईँ।
मन्जु मन्जु त्यो गलत कुरा हो, गलत हो, गलत गलत हो के मन्जु।
होइन, किनकि जिन्दगी काट्ने एउटासँग, यता सुन्नु है, आन्तरिक प्रेसरको कुरा होइन, होइन, यो भनेको तपाईँको एउटा
मेरो आफ्नो मेरो आन्तरिक प्रेसर छ, मेरो आफ्नो आन्तरिक कुराले मैले हानिरहेको छु त।
ल त एउटा कुरा यङ एउटा कुरा भन न तिमी।
यस्तो कुरा हुन्छ भने एउटासँग जिन्दगी जाने भइसकेपछि नि होइन, एउटा बुढो भइसकेपछि अर्काको बुढोको
यङ
ए सिस्टर, 10 वर्षसम्म हाई हेलो नभएको बुढोले
तपाईँको ट्याटु हान्ने गरिसकेपछि कसैले राम्रो भन्दैन कि।
ए यङ मन्जु मन्जु एकछिन एकछिन, मन्जु मन्जु मन्जु
मैले उसलाई पेच मार्न पनि मैले हरेक कदम चालेको छु क्या।
त्यस्तो त्यो तपाईँ गलत हुनुहुन्छ यो विषयमा।
यङ ए यङ यङ यहाँ सुन न यङ, अब दिपक ब्रदरलाई एकचोटि सोध्नु पर्यो अब फाइनल कुरा।
आवाज कहिले पाएँ मैले? तपाईँहरूले त्यो क्वेसन गर्नु न।
एकछिन मन्जु यार, मन्जु यहाँ, मन्जु यहाँ अब
तपाईँले एकचोटि छोरोले बाउ हुनुको आवाज कहिले पायो, मन्जु छेत्रीले बुढो हुनुको आवाज कहिले पायो, सोध्नु न यो
मन्जु कहाँ बोल्नै
अनि
क्वेसन कसैले।
दिँदैन के, मन्जु जिद्दी हो के।
तपाईँको अनि ल हेर, तपाईँले अनि बुढोको आवाज नभई छोरा चाहिँ कहाँबाट निस्क्यो के?
ल यो फोटो हेर्नु एकछिन है, म एकछिन।
तपाईँको छोरा कसरी निस्क्यो?
ल यो हेर त, यो हेर त, यो
जन्म दिँदैमा हुन्छ भने
को हो यिनीहरू?
ल ओ ल त्यहाँ
अरे जन्म तपाईँ त
जन्म दिँदै मेरो
ओ
कस्तो के खालको,
छोराले कहिले बाउ भन्न
मन्जु,
यो को हो भन त?
पायो? हेरेछ कहिले?
मन्जु। अनि त्यो अर्को केटा को हो?
मन्जुको फोटो हो, मन्जु। अर्को केटा, अर्को केटा हो।
उसको बोयफ्रेन्ड।
हप्सी हप्सी जस्तो छ त के हो?
खै
हप्सी होइन यो?
मन्जु यहाँ सुन तिमीले
हप्सी नै हो, चाहिएको छ तपाईँलाई भने भनिदिउँला।
यो सुन्नुहोस् है,
मन्जु धेरै गल्ती।
बोली हेर न, बोली
हामीलाई चाहिँदैन सिस्टर।
अँ
यस्तो छ।
तपाईँ आफ्नो बुढा भएर, आफ्नो
अँ
एकछिन ब्रदरलाई बोल्नु ल, बोल्नु त ब्रदर,
बुढो भएर आफ्नो बुढालाई धोका दिने, आज फेरि नकराउनु।
हेर्नु है, यहाँ हेर्नु,
ल ल ल बोल्नु बोल्नु
अँ
यहाँ
कति पिर लाग्यो
ल।
त्यही त, जो रुसेको ठुलो स्वर हुन्छ यार।
बोयफ्रेन्डको कुरा गरिदिएको,
अहिले छोरी मान्छेको लागि के कानुन बेसी आयो भन्दैमा जे भन्दा पनि ठुलो कुरा हुन्छ, जे भन्दा
बोयफ्रेन्डको कुरा गरिदिएको कति ठुलो स्वर परेको
एकछिन है एनजी सिस्टर, एकछिन
नि हुने। हजुर भन्नुहोस्।
हेर त।
है जानकी सिस्टर, तपाईँहरू दुईजना यहाँ महिला हुनुहुन्छ, ल यहाँ हेर्नु है, यो मैले घर छोडेको 2 दिनको दिन हो, यो मेरो पाङकै मेरै बेड हो, यो मेरै बेड हो।
अँ
ल हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, ल हेर्नु, यहाँ बाबा मम एन्ड सन
भगवान्, अझै ठुलो कुरा आउँछ।
ल हेर, अब
तपाईँलाई चाहियो अरे लो, अझ मलाई चाहियो होइन यस्ता हप्सीहरू।
2 दिन रे आज 2 दिन होइन, यो
अब अनि
ल हेर्नु यहाँ,
ए भगवान्,
2020 पछिका फोटा हुन्, 2020 पछिका हुन्।
पोखरा सरे पनि, यो पोखरा सरे पनि वर्षै भयो।
होइन यस्तो,
हामीलाई चाहिन्छ अरे
यहाँ सुन्नु,
अँ
तपाईँ।
जुन बेला 2020मा
ओहो
तपाईँले युज गरिसक्यो, तपाईँले लियो भन्दैमा अरूलाई सोध्ने हो चाहिन्छ भन्ने।
दिपक थापाले केटी लिएर 3 महिना नेपाल बस्दा छोरो भेटेन नि, त्यसपछि मैले हरेक करतुत गरेको छु।
आमामा, तपाईँ ठुलो कुरा
त्यो
ए
नगर्नुहोस् मन्जु, होइन?
मलाई स्वीकार छ।
भगवान्, रक्षा गर।
तपाईँको सबैले तपाईँलाई नै गलत भनिरहेको छ, तपाईँलाई गलत मानिरहेको छ कि।
गलत ए भने त यार, म जसको लागि भनेर गएको थिएँ उसमा चाहिँ मैले सही भइन भने मैले गलत त म गलत
ल हेर्नु, यहाँ हेर्नु, यहाँ परारीको एसएसपी कुरा हेर्नु,
यसो हो
गरेर प्रमाणित
एकछिन
कि अरू
हुन त म
मन्जु मन्जु
केही होइन,
सधैँ सक्छु त।
मन्जु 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 छोडिदेऊ न।
नेपालमा चाहिँ नारीहरूको लागि कानुन बढी भएर हो कि मातिएको
ल हेर्नु, यहाँ सुन्नुहोस्, यहाँ
एकछिन है, यसकै बुढो त
खासमा चाकमा भाटा लगाउनु
एकछिन अँ
एकछिन बुढो यसकै
पर्ने हो।
अँ हजुर हजुर
साथी एकछिन है, म मन्जुलाई सोध्छु है। कालो हप्सी भनेको त्यति पिर लागेछ तपाईँलाई, तपाईँको हप्सीलाई हामीलाई चाहिएको छैन हो सिस्टर, हामी थुकेको थुक चाट्दैनौँ।
ल ल एकछिन। ए जानकीजी एकचोटि भिडियो हेर्नु पऱ्यो, सबैजना म्युट बस्नु त, एकचोटि भिडियो हेर्नु पऱ्यो। ल तपाईँहरू हेर्नु ल। ल मन्जु नरिसाउ, एकछिन हेर्न दिनु, केही हुँदैन।
म यो सुरु गरिदिन्छु है म।
ल ल ल ल ल ल।
चाहिन्छ हप्सी अरे। अबुई, छ्या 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 छ्या।
अँ त्यहाँ तन्नेरीको फोन आएको आइछ त बिचरा, एकतालि मजाले बस्नु नि हो, फोन सोन त्यो हटाएर।
ताने। किन आउनु मन लाग्छ तपाईँ? म पोखरा आउन्न भन्ने मान्छे हो,
मन लाएर
अनि तपाईँ त आउन्न म भन्ने मान्छे हो। अनि नभोलिकन सर यहाँको माग माग गरेर लिनुभएको फेरि।
कहाँ सरुवामा आफूले मागेर पाइन्छ।
लु, भयो भयो, योभन्दा धेरै नदेखाउँ दिपकजी, तपाईँ एकछिन यो बन्द गर्नु।
म
रश्मि ठुलोमा बस्छ त एकतालि रश्मिको यो हातको ट्याटु कसको रहेछ हेरौँ, बुढाको रहेछ कि कसको रहेछ? बिजोक रमाइलो छ यार।
रश्मि पनि यिनीहरूकै ग्रुपको आइडी रहेछ बल्ल थाहा भयो।
दीपक बिचरा दीपकको हालत।
होइन होइन, यसो हो के मन्जुजी, यो भनेको उसको मान्छे अर्काको मान्छे होइन कि, यो प्रमाण हो कि, यो भनेको तपाईँको कसैले
ए भगवान्,
ल हेर्नु,
ए
एडिट गरिदिएको होइन।
छोरो छोरो
मैले राखेको
ल हेर,
भन्थे,
प्रमाण त उसलाई मैले हट गराउनेले मैले भने त म
ल यसले छोरो
ल हेर।
उसको राम्रो भइन भने मैले उसलाई नराम्रो गरेर मैले हरेक कदम चालेर उसलाई पीडित बनाउन त सक्छु नि त,
छोरो भन्थे। ल सुन्नु न, मलाई के यत्राको हट हुन्छ तैँले? के यत्राको हट हुन्छ मलाई? मलाई के यत्राको हट हुन्छ तैँले? के को हट हुन्छ मलाई? मलाई त खुसी मिलेछ, त्यो कुचाले गर्न पर्ने थियो
उसलाई गिल्टी फिल गराउन त सक्छु त मैले।
कसको हो
नि, त्यो हावाले गरेको छ।
म कस्तोसँग सेक्स रिलेसनबाट बच्चा जन्माएँ भन्ने कुरा उसलाई रियलाइज गराउन त सक्छु नि त।
ए अनि त्यसो भए ए अनि तपाईँ ए बुढोलाई गिल्टी फिल गर्नको लागि चाहिँ अनि आफ्नो पाखुरामा
सुन्नु,
हरेक उसँग लाइफ जान्न भन्ने भइसकेपछि
अर्कैको फोटो लगाउने, ट्याटु बनाउने।
हेर त यहाँ, यहाँ हेर त म कति
मैले हरेक गराउँछु।
अचम्म छ।
खुसी छु, यहाँ हेर त म कति खुसी छु।
अनि
ए बा, त्यो कुचाले गर्न पर्ने बतासले गरिदियो, मलाई त मतलब छैन।
दिपक एकछिन तपाईँ म्युट बस्नु न एकतालि।
ल हेर्नु यहाँ,
अनि यता सुन न मन्जुजी, होइन
त्यसको त त्यही पाठेघरै नभए कि फेरि तैँले छोरामाथि झुन्डी
यहाँ हेर्नु, मेरो राइट ह्यान्डमा
त्यो?
गेली
अघि हप्सीको फोटो सिस्टर, यो अघि हप्सीको फोटो यो पाखुटाको
ल हेर्नु यहाँ,
होइन होइन, यो अर्कै होला, यो अर्कै
त्यो हप्सीको। ए
त्यही हप्सी हो, त्यही हप्सी हो,
होला,
भगवान्,
त्यही हप्सी हो।
त्यही हप्सी हो।
ल हेर्नु यहाँ, त्यही हप्सी हो।
त्यही हप्सी हो। ए यो पाखुटामा त हप्सी त कसरी बसेको त आमा।
ल हेर्नु, ल हेर्नु, मेरो राइट ह्यान्डमा मेरो छोराको फोटो छ।
अनि
ल हेर्नु यहाँ, ल हेर्नु यहाँ है, यो मेरो छोरा हो।
अनि
अठै अहिले आएर
मेटाएर त्यो रन्डिका
मन्जुजी तपाईँले पनि यसरी नै आफ्नो छोरा र छोरीको
मलाई त आफ्नै म महिला हुँ भन्न लाज लाग्यो।
चन्द्रिका ढेङ्गाको मेटाएको मेटाएर हानेको ट्याटो,
राखिदिएको भए तपाईँ एकदम सही हुनुहुन्थ्यो कि। तपाईँले आफ्नो बुढालाई गिल्टी फिल गर्नको लागि अर्काको कोहीको फोटो राखेर चाहिँ बुढालाई जलाउँछु भनेर हुन्छ?
चन्द्रिका ढेङ्गाको फोटो देखाऊ अनि बल्ल त्यो मेटाएको फोटो देखाऊ क्या। चन्द्रिका ढेङ्गाको फोटो देखाऊ न अर्को हातको ट्याटो।
ल हेर्नु, ल हेर, यो अर्को
नै चन्द्रिका ढेङ्गाको हानेर अनि पुरेको फोटो हो यो चन्द्रिका, त्यसपछि मैले हानेको यो चन्द्रिका ढेङ्गाको फोटो हानेर गर्लफ्रेन्डको फोटो हानिसकेपछि यो पुरेको
ल म मैले यो ट्याटो हान्दाखेरिको म भिडियो पठाइदिन्छु। यो ट्याटो हान्दाखेरिको भिडियो म पठाइदिन्छु म।
पुरै मेटाएर अनि यो फोटो बनाएको यसले चन्द्रिका ढेङ्गाको हानेको हो छोराको भन्दा पहिला।
कहाँ छ त्यहाँ मेटाएको?
ए हानी लाउँछ
कठै बिचरा दया लाएर आउँछ मलाई त।
यो बुढा र बुढीको रमिताले चाहिँ हो जे होस् मान्छेलाई चाहिँ गजब बनाएको छ यार। यसो हो के मन पर्दैन भने छुट्दा राम्रो हुन्छ कि दिपकजी, यसरी होइन।
सुन न याङ याङ,
तर मन्जुजी तपाईँले भन्नुभयो
मलाई भन्नु नै
ओ याङ
नि होइन, तपाईँले
यसलाई सम्झाउन
याङ
भन्नुभयो नि गिल्टी फिल गर्नको लागि चाहिँ अरूको
महिला हो,
सुन न, ओ याङ याङ सुन्नु न यहाँ।
ट्याटु हान्दा चाहिँ राम्रो होइन। हजुर,
अब कसको गल्ती देखिरहेछ ल आफै भन्नु तपाईँ ल।
गल्ती त अब सिधै मन्जुको छ नि होइन, आफ्नो बुढो भए भए अर्काको बुढालाई गिल्टी फिल गर्नको लागि अरूको ट्याटु हान्ने त्यो त राम्रो होइन यार।
मलाई पनि पहिला मैले देखेको थिएन कि होइन, बल्ल बल्ल म पनि देख्न पाइरहेको छु।
ए मुझे मारो, अब मुझे मारो।
गाह्रो छ है, गाह्रो छ, गाह्रो छ है।
गाह्रो छ, गाह्रो मात्रै हो र भने मुस्किल छ।
होइन मैले यसो हो के जानकी सिस होइन, मैले यहाँ दुईजनाको देखाएको छु कि रमिता होइन, आफू गल्ती गर्ने ठुलो मान्छे बन्ने एउटा चाहिँ के रे त्यो देविका र हाम्रो मन्जुजी दुईजना चाहिँ मैले उस्ता उस्तै देखिरहेको छु कि।
ओहो गर्मी भयो, गर्मी भयो।
भनेर मैले भनेको छु, तेरो भएन भने अनि तपाईँहरू मलाई गल्ती भन्नुहुन्छ?
गल्ती स्वीकार्नै सक्नुहुन्न यार तपाईँहरू। छ्या
मैले
ल हेर्नु, फेरि यिनी
कस्तो
किन स्वीकार, मैले उसलाई भनेर गरिरहेको छु।
फेरि यसलाई पैसा पठाएका रिसिटहरू हुन्। ल हेर्नु, फेरि यसलाई पैसा पठाएका रिसिटहरू हुन् यिनी, फेरि यसले पैसा पठाएन भने
ए मैसँग छन् यार, मैले नै दिन्छु क्या, मैले पैसा पठाएको छैन भनेछु, मैसँग छन्, मैले दिन तयार छु यार,
यसलाई पैसा पठाएका रिसिटहरू हुन् यिनीहरू।
यस्तै हो धनीहरू।
मैसँग छन् त रिसिप्ट।
अब हाम्रो पोइहरूलाई नि यस्तै यस्तै पैसा पठाइदिने केटीसँग लपार भन्नु पर्यो यार। भएन।
बडो विचित्र छ के यहाँ भन्छन् नि, यो के भन्छ, यो कलियुग होला के यो। अब यसले ल सुन्नुहोस्, ल मेरी आमाले ल हेर्नु, यसलाई यहाँ अस्ति पस्केर खानिदिएको भात यसले चाहिँ आमाले बहन दिने अरे। मेरी आमाले रानीलाई जसरी यहाँ चरेसका थालमा भात र खाना पस्केर दिनुभएको छ।
आमाले बस्न दिइन होइन, तिमीले बस्न नदिएर तिमीहरूका योजनामा लहटेका हौ, थाहा छ?
ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, ल हेर्नु है, यो 2 दिन फालेको हो यो खाना,
अहिले त्यो भात त यही यसरी नै देखाउनलाई फोटो खिचेर ठिक्क पारेको रहेछन् क्या, म त
यो खाना यस
अनि के गर्नु त अनि
अचम्म लाग्छ यार अहिले।
यस खिचेर
तपाईँले नखाइदिइसकेपछि
यही देखाउनलाई, यही देखाउनलाई यही गरेका।
देखाउनलाई राखेको हो यो, हो यस देखाउनलाई नै राखेको हो यो।
त जे भयो नि आँट चाहिँ मान्यो मैले।
त एउटा कुरा यङ, अब यङ के गर्नु, अब उता दिपक ब्रदर पनि नमिल्ने रे यता मन्जु पनि नमिल्ने, अब के गर्ने?
डिभोर्स गर्ने हो, सिधै डिभोर्स गरे, यस्ता लफडा काम किन गर्ने, डिभोर्स गर्ने आनन्दले।
अब नमिल्ने भइसकेपछि डिभोर्स गर्ने, आनन्दले डिभोर्स गर्ने होइन दिपकजी, आनन्दले अर्को बिहे गर्नु झ्याम्म लगाएर होइन। अब के अब यस्तोसम्मको बेइज्जत भइसक्यो अब त अब के काम छैन।
ल दिपक ब्रदर, अब हामी पनि अब अर्को भाउजू आयो भने ठिकै हुन्छ होइन? अब नयाँ भाउजूले
सबलाई निम्ता गर्छु, चिन्ता नगर्नु।
हामी त आउने हो बरु लाइफमै, बरु नाच्ने हो, छोडिदिनु के अब त काम छैन।
मलाई हेर्नु, मलाई नाच्न बोलाउनु है, मलाई चाहिँ नाच्न बोलाउनु ल,
अनि राधेलाई चाहिँ साला बनाइदिने कि हामी, राधेलाई चाहिँ हामी साला बनाइदिने बिहे गराइ।
मलाई चाहिँ नाच्न बोलाउने।
राधेलाई सालो बनाउने, छमछम नाच्ने होइन। अब यतिसम्मको पनि बेइज्जत भइसक्यो, अब यस्तो आइमै कसरी स्वीकार्नु हो, अब त काम छैन कि।
होइन, स्वीकार्ने सम्भावनै छैन क्या। उसलाई के भएछ भने, अस्ति के भएको भने खासमा मसँग मैले एसके ब्रदर साँच्चीकै मैले मजाक गरेको होइन, यो म भगवान् पशुपतिनाथको कसम खाएर भन्दैछु, मेरो एउटा छोरा छ, मेरी साथी 61 वर्षकी मेरी आमा हुनुहुन्छ होइन, यसले आफै यसले चौधारा धुरुक्क रोएर छोरो छोडिदिन्छु, मैले यो झुटा मुद्दा कसैको उक्सा हातमा लाएर मैले मुद्दा हालेँ,
अनि छैन के। अँ अँ
छ्या छ्या, मसँग कालुको रेकर्ड छ, म पठाइदिन्छु एसके ब्रदर।
मैले निकालिदिन्छु भनेर कसम खाएर है।
यो गरेको
होइन आमा त कति
यहाँ मेरा भाइहरूले
सहमतिका
रोयो यार, मन त आमा एउटा कुरा होइन दिपक ब्रदर, आमाको चाहिँ मन धेरै दुखेको छ के।
सुनेका छन्, यहाँ मेरा भाइहरूको मोबाइलमा छन्, मेरा भाइहरूको मोबाइलमा दुईटा मोबाइलमा मैले सुरुबाट सुरु गरेर अन्त्यसम्मको रेकर्ड राखेको छु मैले।
आमाको मन हो, मैले त्यही भनेको, आमा धरधरी रोएको उसले देखाएको छैन के।
होइन आमाको मन चाहिँ दुखेको रहेछ
आमालाई यसले जिल्ला अदालतमा हेलमेट हानी, बागलुङ बजारमा चाहिँ तपाईँको बागलुङ बजारमा चाहिँ यसले आमाले खुट्टा ढोग्नु भयो, मैले आज
यो को हो फेरि?
छि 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 छि।
सौताला खुट्टा ढोकाएँ भनेर यसले खुसियाली मनाई। यसले के गर्नु बाँकी छ र?
जति पनि आरोपै मती छि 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 छि। त्यो आमाले बोलेको सबै सही नै छैनन् के दिपक?
ए आरोप होइन कि हामी प्रमाणित गरेर देखाइदिने मान्छे हो कि।
तिम्रो आमाले मैले अदालतमा कसैले हेलमेट हान्छ?
आरोप लाउनु त तँ जस्ताले हो, तँ जस्ता गोल्दी खाँडा आइमाईले आरोप लाउने, हामीलाई आरोप लाउनु पर्छ, हामी प्रमाणित गरेर देखाइदिने मान्छे हो हामी।
छि छि, आमाले कहिल्यै सही नबोली नबोली सम्बन्ध यहाँ पुगेको थाहा छैन, त्यही भएर रुँदै त्यो चौडार रुँदै हिँड्न परेको थाहा छैन।
ए तैँले छि भन्दा त शरम गर के, तैँले छि भन्ने होइन, यहाँ दुनियाँ यहाँ 518 जनाले हेरिरहेछन्।
त तिमीले मलाई दिएको होइन कि त्यो सजाय तिम्रो आमालाई दिएको हौ, बुझ्यौ नि?
ल हेर्नु त्यहाँ चुरोटका यो फोटो ठुलो गराइ त बाबु, ल यसले कस्तो संस्कार दिन्छ छोरालाई, त्यहाँ चुरोटका 4वटा पेटी छन् त्यहाँ त्यसको आडा साइडमा, यो अलिक देखिएन।
चुरोट होइन, चुइगम र ऊ हो, चुरोट होइन त्यो, याद गरेर बोल।
ल हेर यहाँ चुरोटका पेटी हेर्नु त्यहाँ साइडमा, यसले कस्तो संस्कार दिए।
चुरोट होइन, चुरोट होइन, त्यो सेन्टर फ्रुट र अर्को के चुइगम हो यो?
मैले चुरोट सुर्ती पुकार जाँड भाङ रक्सी कस्तो हुन्छ थाहा छैन दिपक थापालाई।
मैले त चुरोट देखिरहेको छु हो त्यहाँ रातो बट्टाको कागजमा त चुरोट
हेर्नु
चुइगम हो के त्यो, अर्को के खालको
हो त्यो, सेन्टर फ्रुट
सेन्टर फ्रुट
चुइगम हो?
चुइगम होइन के त्यो, एउटा त तपाईँको चुरोटै हो के।
नेपालको चुरोट हेर्नु ल हेर्नु, यो कुन होटेलको सोफा होला यो कुन होटेलको कुन कचडा होटेलको त्यो 40 रुपियाँ 50 रुपियाँवाला रुमको होला। मेरो छोरालाई यसरी राखिए यसले। अब तपाईँहरू भन्नुहोस् त मलाई, तपाईँहरू मलाई भन्नुहोस् त,
छि छि छि। यो सोफा अहिले पनि देखाइदिउँ, हेर्छौ?
सोफा हेर्छौ अहिले देखाइदिउँ।
होइन, त्यसो देखाउने कुरा नगर्नु मन्जुजी, त्यही माथि त्यस्तो भइसक्यो, अब यो देखाउने काम नगर्नु तपाईँ है, गाह्रो हुन्छ।
अमेरिका पठाउनुभन्दा केही दिन अगाडिको हो। अरू फुटानी हेर्ने भए पठाइदिन्छु म। सहन्छौ छोरालाई? छोरालाई बाउ बा भनेको पठाइदिउँ।
ए बा, मलाई त बडो बडो खुसी लाग्यो के, जो कुचले गर्नु पर्ने थियो नि, त्यो जो कुचले गर्नु पर्ने थियो नि, त्यो बतासले गरिरहेछ।
बल्ल मजा तिमी दुइटालाई एउटै ठाउँमा उभ्याएर बाउले मलाई यसले हेल्प गरेको भने छोराले अर्को खुट्टा ढोक्ने बनाउन सकिन भने हेर्दै जा,
मलाई त आनन्द आइरहेछ एकदम। भगवान रहेछन्, भगवान रहेछन्। एक दिन चाहिँ सहन सके कहन पाइन्छ भनेर बसेको मान्छे हो दीपक थापा।
देखिन्छ।
सहन सकेको चाहिँ आज कहन पाएको छु। हेर त, तँ कुन अवस्थामा थिएस्, म कुन अवस्थामा छु। आज म सगरमाथाको माथि छु, तँ कहाँ छेस् हेर त एकचोटि हेर त, तँ कहाँ छेस्।
कट्टै त्यस्तो लागेको तिमीलाई कुन अवस्थामा छ भन्ने। ढुक्क भाउ, म बलियो छु, म आफ्नो ठाउँमा ठिक छु।
कठै बिचरा, तँ त किन ठिक हुन्नेस् र बिचरा। हेर त, तेरो पोइलाई लगानी गरेर पठाइस्, आज तँ चाहिँ चौधारा रोइछस्। तेरो पोइ कहाँ छ?
कसरी मिलेर बस्यौ दुईजना? 3 महिना 4 महिना सँगै बसेका देख्यौ।
तेरो पोइ कहाँ छ?
लेडिजले चाह्यो भने कसरी सेटिङ मिलाएर एकै ठाउँमा राख्दा रहेछन्, सँगै दाजुभाइ बनेर टिकटक सौता सौता बनेर म फोटो हालिदिन्छु ल आज।
के एकदम तँलाई त सबले फुलमाला यो पोखरा पिरौटामा बस्ने, यसलाई यहाँ 532 जना हुनुहुन्छ, यसलाई फुलमाला लगाएर जानु है भोलि यसलाई सम्मान गर्न। यसलाई भोलि पोखराको त्यो चाहिँ हाम्रो रङ्गशालामा यसलाई चाहिँ त्यो यसलाई सम्मान गर्ने कार्यक्रम राख्न पर्यो।
एकछिन है, एकछिन एकछिन, कहिले काहीँ हँसाउनु पनि पर्छ क्या ब्रदर, एकछिन है त ब्रदर।
ल
ए 535 चाहिँ कोही राँडा छ भने आऊ त है, राँडा छ भने जानकी केसी छ, आऊ त, बिहा गर्नुपर्छ आऊ। अब भयो यो कुरा हट। अर्काको बुढो चाहिँदैन, राँडा छौ भने आऊ मलाई भन। सकिएन।
उदेक लाग्छ सिस्टर, उदेक लाग्छ, विचित्र लाग्छ।
कोही 546 जना एकजना राँडा रहन्छन् है, म छु अरे, म छु अरे। ल राँडा छौ भने जानकी केसी राँडो छ आऊ।
होइन न, होइन होइन होइन, छोडिदिनु छोडिदिनु, नखोज्नु त।
गाह्रो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।